गोपीहरू धन्य धन्य छन्, यहाँका यी गाईहरू धन्य धन्य छन्, यहाँ यो वृन्दावन भूमि धन्य धन्य छन्। किनभने जुन हजुरलाई ठुला ठुला यज्ञले पनि खुसी गराउन सकिँदैन, ध्यानले पनि खुसी गराउन सकिँदैन, योगले पनि खुसी गराउन सकिँदैन, दानले पनि खुसी गराउन सकिँदैन, त्यस्तो हजुरलाई यी वृन्दावनका गाईहरूले प्रसन्न गराए, यी वृन्दावनका गोपीहरूले हजुरलाई प्रसन्न गराए, वृन्दावनका यी गोपालहरूले हजुरलाई प्रसन्न गराए। हे भगवान, अहो भाग्यम अहो भाग्यम नन्दगोप प्रजौकसां यन्मित्रं परमानन्दं पूर्णं ब्रह्म सनातनम। हे भगवान, यो भाग्यको कसले वर्णन गर्न सक्छ? नन्द बाबाको, गोपको, यो वृन्दावनवासीको भाग्यको वर्णन कसले गर्न सक्छ? ब्रजवासीको, जसको मित्र बनेर परमानन्द स्वरूप पूर्ण ब्रह्म सनातन ब्रह्म हजुर नै जसको मित्र हुनुहुन्छ, जुन हजुरको दर्शन गर्नका लागि सयौं जन्मसम्म, हजारौं जन्मसम्म मुनिहरू बसेर तपस्या गर्छन्, गुफाभित्र कन्दमूल खाएर फल खाएर, र पनि हजुरको यति सजिलै दर्शन पाउन सक्दैनन्। यी वृन्दावनवासीमा के छ त्यस्तो हजुरलाई सजिलै आफ्नो वशमा पारे। हे भगवान, हजुरको भक्तिभन्दा ठुलो साधन यो संसार तर्ने अर्को केही पनि हुन सक्दैन। हे भगवान, हजुरले लाउनु भएको मयुरको प्वाख, पुष्प, यो वनमाला आदि, हजुरले बोक्नु भएको वेणु, सिंह आदिले र यी बाछाहरूका साथ हिँड्दाखेरि हजुरको जब हजुर गोठमा प्रवेश गर्नुहुन्छ, दर्शन गर्न लायकको दृश्य देखिन्छन्। त्यति बेला जब गोठमा हजुर गाईहरूलाई चराउँदै चराउँदै लट्ठी हातमा बोक्नु भएको छ, वंशी हातमा बोक्नु भएको छ, घुम्रिएका केश छन् अनि शिरमा मयुरको प्वाख हजुरले लगाउनु भएको छ, यो दृश्य देख्दाखेरि कसको मन लोभिँदैन र? हे भगवान, यो दर्शन जसले पायो त्यो धन्य धन्य भयो, यो अवस्थाको हजुरको दर्शन। हे भगवान, मलाई ब्रह्मा हुनु पर्दैन, अर्को जन्ममा वृन्दावनको सानो वृक्ष बनाएर मलाई जन्म दिनु। किनभने वृन्दावनको वृक्ष भएर यदि जन्म लिएर आए भने हजुरका भक्तहरू हिँड्दा डुल्दा हजुरका भक्तहरूको पाउको ती पवित्र रेणुहरू म माथि पर्छन्, म त्यसैमा कृतार्थ हुनेछु। ब्रह्माजीले भन्नुभयो, म ब्रह्माभन्दा वृन्दावनको वृक्ष हुनुलाई ठुलो ठान्छु भनेको छ। अब हामी वृन्दावन गयौँ भने देखिन्छ सुँगुर, ए के के न ठुलो प्रवचन गर्थे हाम्रा गुरुले, आइयो वृन्दावन सुँगुरै सुँगुर पो छन् भन्ने बेला उस्तै मान्छेले त। अब त यसो स्थूल आँखा जस्तो दृष्टि उस्तै सृष्टि। त्यहाँ जे त्यहाँका सुँगुरहरू के थाहा न, ब्रह्मा विष्णु सारा बसेका हुन् कि भगवानको अनुभव गर्नका लागि कुन रूपमा बसेका छन् देवताहरू मुनिहरू थाहा हुँदैन। त्यहाँको भित्री रस जो छ, भित्री जसले भक्तिको चस्मा लगाएर वृन्दावन जान्छ त्यसले वृन्दावनमा चिन्मय वृन्दावन देख्छ। जो भौतिक आँखा लिएर जान्छ, भौतिक आँखाले के त्यस्तै देखिन्छ भने भौतिक आँखाले जे ढल देख्छ, नाली देख्छ, जे छ त्यसो भौतिक आँखा। भगवानको दर्शन गर्ने भौतिक आँखाले होइन, भगवानको दर्शन गर्ने आँखा भित्र यहाँ छन् अर्को आँखा, त्यो आँखा जसले खोल्छ त्यसले यथार्थ दृष्टि लिएर संसारमा हिँड्छ। अब भन्नुहुन्छ, समाश्रिताए पद पल्लव प्लवम महत पदम पुण्य यशो मुरारे भवाम्बुधिर्वत्स पदम परम पदम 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 यद विपदाम न तेषाम। हे भगवान, जसले हजुरको चरणारविन्दको आश्रय गर्छ त्यसलाई पाउ पाउमा कुनै प्रकारको विपत्ति त्यसलाई हुँदैन, त्यसको कुनै सबै विपत्ति टरेर जान्छन्। पदम पदम यद विपदाम न, विपत्ति त्यसैलाई आइलाग्छ जो हजुरको शरणमा छैन, हजुरको जो सम्मुख छैन, त्यसैमा त्यही मान्छेले संसारमा विपत्तिको सामना गर्छ, सङ्कटको सामना गर्छ। हजुरतिर फर्किसकेपछि मनुष्यको सम्पूर्ण विपत्तिहरू टर्छन्। विपत्ति त विपत्ति नै हो, तर विपत्ति भए पनि उसलाई त्यो विपत्ति जस्तो लाग्दैन, अनुकूल रूपले मानिदिन्छ। जे जीवनमा आइलागोस् अनुकूल रूपले उसले ठानिदिन्छ। भगवानको प्रसाद यस्तै हो। भगवान जे चाहनुहुन्छ मलाई मेरो राम्रै चाहनुहुन्छ, म मेरो राम्रैका लागि भगवानले यस्तो गर्नुभएको हुनुपर्छ भन्ने ठान्छ। सबै कुरालाई उसले सरल रूपले लिन्छ। यसरी भगवानका परम पावन लीलाहरू ब्रह्माजीले भगवानको परिक्रमा गरेर जानुभयो, भगवानको परिक्रमा गर्नुभयो।
ब्रह्माजीले 3 चोटि परिक्रमा गरेर जानुभयो। 4 चोटि गर्नुपर्ने भगवानको परिक्रमा खास शिव भगवानको अर्ध परिक्रमा यताबाट जाने यताबाट फेरि फर्केर आउने भगवानको परिक्रमा त्यति हो। त्यो प्रणाललाई जुन जहाँबाट जलधारीबाट निक्लेको जल गएको हुन्छ त्यसलाई नाग्नु हुँदैन। अनि भगवती दुर्गा देवीको परिक्रमा 3 चोटि गर्नुपर्छ। भगवान लक्ष्मीनारायणको परिक्रमा 4 चोटि, राधाकृष्णको परिक्रमा 4 चोटि। अब यहाँ ब्रह्माजीले किन 3 चोटि मात्रै गर्नु भन्दा भगवानको प्रेममा यसरी विह्वल हुनुभयो, परिक्रमा कतिचोटि भयो भन्ने कुरो उहाँलाई यादै भएन। ज्यादै प्रेमको विह्वलतामा उहाँलाई थाहा भएन, त्यसैले भगवानको परिक्रमा गरेर जानुभयो। र अब एवं वृन्दावनं श्रीमत् कृष्ण प्रीतमना पसुन, भगवान यसरी वृन्दावनमा बसेर पौगण्ड उमेर बिताउन थाल्नुभयो र त्यहाँ भगवानले गाई चराउँदै वृन्दावनवासीहरूलाई आनन्द प्रदान गर्नुभयो, वृन्दावन भूमिलाई आनन्द दिनुभयो। नाच्दै गाउँदै यी गाई चराउने त्यहाँ बिचमा आइलागेका अनेकौँ दैत्यहरूलाई भगवानले समाप्त। धेनुकासुर नाम गरेको एउटा असुर आए, तिनको भगवानले वध गर्नुभयो। अब एउटा कालिय नाग भन्ने थिए, उनले त्यो यमुनाको जललाई विषाक्त बनाए। त्यो यमुनाजीको जल पान गरेर सबै गाई गोपालहरू जय सियाराम सबैले प्राण त्यागे। सबै त्यो विषादी जल पान गरेर सबै सकिएका थिए। भगवान गोविन्दले सबैलाई बिउताइदिनु भयो, फेरि सबैलाई बचाइदिनु भयो, सबै बाँचे, गइसकेका पनि सबै फर्किएर आए। पित्वा विषम परे तस्य पुनरुत्थानमात्मनः। विष खाएपछि त को बाँच्छ, कोही बाँच्दैनन्। विष खाएका थिए, पछि भगवानले सबैलाई उठाइदिनु भयो। अब भगवानले कालिय नागलाई त्यहाँबाट हटाउने उद्देश्यले भगवान जलभित्र प्रवेश गर्नुभयो र भगवानले कालियको शिरमाथि त्यो फणामाथि बसेर यस्तो सुन्दर नृत्य गर्नुभयो। भगवान भोले बाबा पनि चकित पर्नुभयो। भगवानलाई लाग्यो मभन्दा सुन्दर ताण्डव नृत्य गर्ने त यो संसारमा कोही पनि छैन होला भन्ने लागेको। भगवान श्रीकृष्णले त्यो कालिय नागको माथि राम्रो भजन पायो भने, राम्रो गीत पायो भने, राम्रो मञ्च पायो भने, सुन्दर वातावरण छ भने जो पनि नाच्छ। सर्पको टाउकोमा गएर नाच भने त कोही पनि नाच्दैन। भगवान सर्पको टाउको माथि चढेर नाच। सुरुमा त कालियाले आफ्नो वशमा पार्न खोजे, भगवानले आफूलाई फुलाउँदै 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 जानुभयो, बुरुक्क उफ्रेर भगवान पुग्नुभयो कालियाको शिरमा। त्यहाँ चढेर भगवानले ती कालियालाई दमन गर्नुभयो। कालियाका पत्नीहरूले भगवानको स्तुति गरे, हे भगवान न्याय्यो हि दण्ड कृत किल्बिषेस्मिन्, जसले पाप गरेको छ, जसले अपराध गरेको छ त्यसका लागि दण्ड उपयुक्त छ। हे भगवान दण्ड दिनुपर्छ। हजुरको अवतार नै त्यसैको लागि भएको, दुष्टलाई निग्रह गर्नका लागि, सज्जनमाथि अनुग्रह गर्नका लागि नै हजुरको अवतार भएको हो। त्यसैले हे भगवान हजुरले गरेको कुरा अत्यन्त ठिक छ। उहाँले यी नागपत्नीहरूले लामो स्तुति गर्नुभयो भगवानको, भगवान प्रसन्न हुनुभयो। अब भगवान जलभित्र प्रवेश गर्दाखेरि बाहिर सबै अतालिनु भएको थियो, के हुने हो, कसो हुने हो, कालियाले मार्ने हुन् कि, जसको विषपान गरेर जलमा मिसिएको, त्यत्रो नदीमा मिसिएको जलपान गर्दा यत्रा गाई गोपालहरू सकिएका थिए, हाम्रो कान्हालाई केही हुने हो कि भन्ने चिन्ता लिनुभयो सबैले। बलरामजीलाई थाहा थियो भगवानको प्रभाव, उहाँ प्रसन्न हुनुहुन्थ्यो। कृष्ण भनेको नारायण हुन्, सबैका साक्षी हुन्, परमात्मा हुन्, उहाँलाई डर भएन। त्यसपछि कालिय नागले पनि भगवानको स्तुति गरे हारिसकेपछि, हे भगवान हामी स्वभावैले दुष्ट भएर जन्मियौँ, हामीलाई दुष्ट कसले बनायो? हजुरले नै त यो सृष्टि गरेको हो नि, हामीलाई दुष्ट बनाउने हामी यहाँ विष भरिदिया कसले? हजुरले त हो। वयं खला सहोत्पत्त्या, फेरि हामी स्वभावैले रिस अलि लामो समयसम्म साँचिराख्ने स्वभावका छौँ, यो स्वभाव जित्न ज्यादै कठिन हुँदो रहेछ। स्वभाव दुस्त्यजो नाथ, स्वभाव जित्न ज्यादै कठिन हुने रहेछ। हे भगवान अब हजुरकै सृष्टि हौँ हामी पनि, अब हजुरको इच्छा। उनले केही भनेनन्, लामो स्तुति गरेनन्, छोटो स्तुति गरे। किनभने जो हृदयको भाषा बुझ्छ त्यसलाई बाहिरी धेरै भाषा आवश्यक पर्दैन। हृदय के छ भन्ने कुरो थाहा पाउनेलाई बाहिर बोल्नु पर्दैन, धेरै देखाउनु पर्दैन। वयं च तत्र भगवान् सर्पा जात्युरु मन्य। यसरी भनिसकेपछि भगवान् कालियासँग खुसी हुनुभयो। अनि भगवान्ले भन्नुभयो अब हजुर यहाँबाट जानुहोला, हजुरको जहाँ आफ्नो स्थान छ बस्ने त्यहीँ जानुहोला। रमणक नागालयम रमणकम कस्मात् तत्याज रमणक क्षेत्रमा हजुर जानुहोला भन्नुभयो। राजाले सोध्नुभयो यी कालिया के कारणले त्यो छोडेर त्यहाँ आएका थिए भन्नुभएको थियो। सुखदेव स्वामीले भन्नुभयो त्यहाँ एउटा नियम थियो, गरुडजीले आएर प्रत्येक दिन एउटा एउटा सर्पलाई उहाँले खानुहुन्थ्यो। अब कालियाको पालो आयो, कालियाको कालको पालो आयो, अब उनको पालो आयो। उनको पालो आएपछि उनी त्यहाँबाट बच्नका लागि, गरुडजीबाट बच्नका लागि वृन्दावनमा आएर बसेका हुन् यमुनाजीको तटमा। अनि वृन्दावनमा चाहिँ गरुडजी आउन सक्नुहुन्न थियो भनेको वृन्दावनमा उहाँलाई श्राप परेको थियो, त्यो ठाउँमा चाहिँ उहाँ आउन सक्नुहुन्न थियो। कालियाले यही कुरो थाहा पाएर त्यहाँ आएर बसेका हुन्। अनि अब भगवान्ले भन्नुभयो मेरो चिन्ह, मेरो चरणको चिन्ह हजुरको शिरमा भएको हुनाले अब हजुरलाई गरुडदेखि पनि भय हुँदैन। मेरो चरणको चिन्ह हजुरको शिरमा बसेका हुनाले अब हजुरलाई कसैको पनि भय हुँदैन। त्यसैले अब हजुर आफ्नो रमणक क्षेत्रमा नै जानुहोस् भनेर भगवान्ले त्यहाँबाट उहाँलाई बिदा गरिदिनु हो। अब एकपटक त्यहाँ डढेलो लाग्यो ठुलो वृन्दावनमा, गाई चराउनु गएको बेला डढेलो लाग्यो। त्यो रातको तामरात्रिम तत्र राजेन्द्र क्षुत्रिभ्याम श्रमकर्षितः। अब त्यहाँ सबैले प्यास मेटाए, पानीहरू खाए, आगो वनमा डढेलो लागेको थियो, सारा गाई बाछाहरू डढेर समाप्त हुने परिस्थिति आयो। त्यो समयमा भगवान्ले थाहा नपाउने गरी त्यतिखेर डढेलोको त्यो आगो पिदिनु भयो, पान गरिदिनु भयो। अपिबत यहाँ दुईचोटि आएको छ, दुईचोटि यहाँ डढेलो लागेको प्रसङ्ग आउँछन्। एउटा भगवान्ले सबैले देख्ने गरी पिदिनु भयो आगो, एउटा भक्तहरूले थाहा नपाउने गरी पिदिनु भयो। यसको अर्थ के हो भने भगवान्ले कतिपय दुःखहरू हामीले थाहा पाउँदा पाउँदै भगवान्ले हामीले देख्दा देख्दै नष्ट गरिदिनुहुन्छ, कति हामीलाई थाहा हुँदैन भगवान्ले नष्ट गरिदिनु भएको हुन्छ, हामीलाई थाहा हुँदैन, भित्रबाट भगवान्ले गरिरहनु भएको हुन्छ हामीलाई मद्दत सहयोग। अब प्रलम्बासुरको भगवान्ले वध गर्नुभयो। त्यसपछि यहाँ शरद ऋतुको वर्णन आएका छन्, दिव्य शरद ऋतुका वर्णन। अब शरद ऋतुमा भगवानको वंशीको वर्णन, वेणुगीतको वर्णन आउँछन्। वरापीनं नटवर वपु कर्णयो कर्णिकारं बिभ्रद्वास कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशद गीतकीर्तिः। भगवान वृन्दावनमा प्रवेश गर्नुभयो, जसको शिरमा मयूरका पाख शोभायमान छन्, नटको जस्तो श्रेष्ठ शरीर जसले धारण गर्नुभएको छ, कानमा जसले कनेरको पुष्प धारण गर्नुभएको छ, बिभ्रदवास जसले कनक कपिसम भनेको सुन जस्तै चम्किलो वस्त्र धारण गर्नुभएको छ, वैजयन्ती माला लगाउनु भएको छ, आफ्नो अधरोष्ठमा जसले बाँसुरी राख्नु भएको छ र ती बाँसुरीका प्वालहरूलाई छड्के परेर बसेर यसरी थिचिरहनु भएको, औँला चालिरहनु भएको भगवान वृन्दावनको वनमा प्रवेश गर्नुभयो, जसको कीर्ति गाइएका छन्, जसका कीर्ति व्यास वाल्मीकि जस्ताले गाएका छन्। अब भगवानको वंशी सुनेर गोपीहरू सबै विह्वल हुनुभएको छ, भगवानको वंशीले ज्यादै आकर्षित भएका छन्। एउटा गोपी भन्नुहुन्छ, हे सखी अक्षण्वतां फलमिदं न परं विदाम सख्य पशूननु विवेशयतोर्वयस्यै वक्त्रं व्रजेश सुतयोरनुवेणुजुष्टं यैर्वा निपीतमनुरक्तकटाक्षमोक्षम। हे सखी, आँखा हुनेवालाको अन्तिम आँखाको फल भगवान श्रीकृष्णको दर्शन हो। योभन्दा ठुलो आँखाको अर्को फल केही छ भने हामीलाई चाहिँ थाहा छैन भन्नुभयो। कति बेलाको दर्शन? जब भगवान र बलरामजी गाई फुकाएर वनमा लाग्दाखेरिको, वनमा गोठबाट निक्लिँदाखेरिको दृश्य र बेलुका गोपालहरूसँग नाच्दै गाउँदै गाईहरूको पछि पछि खाली गोडा आकर्षक रूपमा आइरहेको र गोठमा प्रवेश गरेको यो दृश्य, यो दुईटा बेलाको दृश्य आँखा हुनेवालाको आँखाको अन्तिम फल हो। योभन्दा ठुलो अर्को आँखाले केही देख्न खोज्दैन। त्यो दृश्य देखेपछि आँखा शान्त हुन्छन्, अब अरू कुरा देख्न खोज्दैनन्। वक्त्रं व्रजेश सुतयोरनुवेणुजुष्टं यैर्वानिपीतमनुरक्तकटाक्षमोक्षम। अब भन्नुहुन्छ यी सारा गोपालहरूको बिचमा बीचमा नटको जस्तो बलरामजी र भगवान कति शोभायमान भएको हेरिरहँ जस्तो लाग्ने, त्यो लगाएको माला कति सुहाएको, चुत प्रवाल बरहस्तवको उत्पला कमलका फुल, विचित्र वेशौ यति विचित्र छ हेरिरहँ जस्तो लाग्ने जसको शरीर छ। हे सखी, यो बाँसले के कर्म त्यस्तो गरेको रहेछ, निरन्तर भगवान श्याम सुन्दरको अधरोष्ठमा बस्ने सौभाग्य पाएका छन्। गोप्य किमाचरदयं कुशलं स्म वेणुर्दामोदराधर सुधा मपि गोपिकानां। भगवान दामोदरको अधरोष्ठमा बसेर निरन्तर रसपान गरिरहेका छन्। यी बाँसुरीले यिनले के कर्म गरेका रहेछन् भने अब त्यही भएर होला यी बाँसुरीहरू बाँसहरूको त्यो बाहिर बोक्रा निक्लिन्छ। यी बाँसको जातिको हर्षको सीमा छैन, किनभने त्यो बाँसहरू हाम्रो जातिको हाम्रो वंशमा उत्पन्न भएको बाँस भगवान श्रीकृष्णको बाँसुरी बनेको हुनाले गर्दाखेरि ती रमाएर त्यसरी बाहिर बोक्रा निक्लेका हुन्। भुङ्क्ते स्वयं यदवशिष्ट रसं रदिन्यो ऋष्यत्वचोश्रुमुचुस्तरभो। यी वृक्षहरू ज्यादै श्रेष्ठ छन्, यी सबभन्दा तपस्वी छन्, घाम पनि सहन्छन्, पानी पनि सहन्छन्, जाडो पनि सहन्छन्, तातो पनि सहन्छन्, हावाहुरी सबै सहन्छन्। यी वृक्ष ज्यादै श्रेष्ठ छन्। ऋष्यत्वचोश्रुमुचुस्तर, त्यही भएर यी धेरै तपस्वी भएको हुनाले नै भगवान्ले त्यो बाँसुरीलाई आफ्नो ओठमा सधैँभरि राखिरहेको होला, किनभने तपस्वी भगवान्का प्यारा हुन्छन्। हामीले पनि भगवानको अधरोष्ठको त्यो अमृत पान गर्ने अवसर प्राप्त गरेका छैनौँ। यी बाँस वंशीले कतिखेरै त्यो ओठ छोड्दैनन्। वृन्दावनम सखी भुवो वितनु, यी वृन्दावनले आफ्नो कीर्ति आज सम्पूर्ण लोक लोकान्तरमा फैलाएका छन्। भगवान देवकी पुत्रको चरणको चिन्हलाई प्राप्त गरेर यी वृन्दावन धन्य भएका छन्। आज वृन्दावनको कीर्ति पृथ्वीभरि फैलिएको छ, वैकुण्ठमा पनि पुगेको छ। यी मयुरको चाला हेरौँ, भगवानको बाँसुरी बजिसकेपछि उन्मत्त भएर नाच्छन्, संसार बिर्सिएर, दुनियाँ बिर्सिएर। यी हरिणको चाला हेरौँ, यी हरिण सार्थक छन्। हरिणलाई लाग्यो रे अब भगवानले बाँसुरी बजाउन थालेपछि के गरौँ, कसरी भगवानको सेवा गरौँ, कसरी प्रभुको सेवा गरौँ भन्ने लाग्यो रे। अब के हरिणको अब हात छैन, केही छैन, केही गर्न सकिँदैन। अनि हरिणीहरूले के गरे रे भने एक टकले भगवानलाई हेरिरहे आँखाले पूजा गरे। त्यही आँखाले हेर्नु नै भगवानको पूजा। त्यही भएर हरिणीहरूको आँखा सुन्दर भएको होला भगवानको दर्शन गरेर। यी हरिणीहरूको आँखा यी मूढमतीका भए पनि यी हरिणीहरू धन्य धन्य छन्। यी सहकृष्ण सारा यी मृगहरू यी धन्य धन्य छन्। यिनले प्रेमपूर्वकको हेराइले नै भगवानको पूजा गरे। आकर्ण वेणुरणितं सह कृष्ण सारा पूजां दधुर्विरचितां प्रणयावलोकै। यसरी प्रेमपूर्वकको हेराइले यी हरिणीहरूले भगवानको पूजा गरे। कृष्णं निरीक्ष वनितोत्सव रूप, भगवानको विचित्र गीतलाई सुनेर, भगवानको त्यो वंशी ध्वनिलाई सुनेर माथि स्वर्गबाट हेर्ने भएका ती अप्सराहरूको, देवीहरूको भ्रश्यत प्रसून शिरमा लगाएका फुलहरू खसेको पनि थाहा पाउँदैनथे। कटी वस्त्र, कमरको वस्त्र शिथिल भएको पनि चाल पाउँदैनथिए। भगवानको यस्तो सुन्दर दृश्य। गाईका बाछाहरूको हेरौँ स्थिति, भगवानले वंशी बजाउन थालेपछि दुध पान गर्नै बिर्सिन्थे, दुध पान गरिरहेका हुन्थे। जब भगवानको वंशी बज्छ स्तनपान गर्न बिर्सिन्थे। यी चराहरूको अवस्था हेरौँ, यी चराहरू वास्तवमा यी ठुला सिद्ध तपस्वीहरू हुन्, यी कुनै साधारण चराहरू होइनन्। यी आनन्दले अर्धनिमिलित नेत्रले आधा आँखा चिम्लेर भगवानको वंशी पान गरिरहेका छन्, यी सामान्य चरा होइनन् भनेर यसरी गोपीहरूले भगवानको चर्चा। यी गिरिराजजीको शोभालाई हेरौँ। हन्ताय मद्रिरबला हरिदास बरियो यद रामकृष्ण चरण स्पर्श प्रमोद। भगवान बलरामजीको र भगवान श्रीकृष्णको चरणको स्पर्शलाई पाएर यी गिरिराजजीको ज्यादै भव्य शोभा भएको छ। गोपीहरू यसरी भगवानको वंशीको महिमा श्रवण गर्नुहुन्थ्यो, गान गर्नुहुन्थ्यो आफू आफैले, र भगवानका कुरा गर्दा गर्दै, भगवानका विषयमा चर्चा गर्दा गर्दै उहाँहरू तन्मय हुनुहुन्थ्यो भगवानमा नै। अब एक दिनको कुरा हो, गोपीहरूले हेमन्त ऋतु लाग्यो, मङ्सिर महिना, गोपीहरूले विचार गर्नुभयो, भगवानलाई पतिको रूपमा उपासना गर्ने विचार गर्नुभयो र वृन्दावनमा जानुभयो। वृन्दावनमा यमुनाजीको तटमा गएर उहाँहरूले भगवती कात्यायनीको उपासना गर्ने विचार गर्नुभयो। कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्दगोपसुतं देवी पतिं मे कुरुते नमः। अब भगवती कात्यायनीको उहाँहरूले उपासना गर्ने विचार गर्नुभयो र भगवान नन्दबाबाको पुत्र हाम्रो पति बनेर आउनुहोस् भनेर उहाँले भगवानको उपासना गर्नुभयो, मन्त्र जप्नुभयो, पूजा गर्नुभयो भगवानको। एवं एक महिनासम्म उहाँहरूले व्रत गर्नुभयो। भगवान श्रीकृष्णलाई उहाँले हृदयमा राख्नु भएको थियो र अब भगवानको यसरी आराधना गरिसकेपछि फलदाता बनेर भगवान स्वयं आउनुभयो। भगवान आएर गोपीहरू त्यतिखेर बिहान गोपीहरू स्नान गरिरहनु भएको थियो। भगवानले गोपीहरूको वस्त्र हरण गरिदिनु भयो। वस्त्र हरण गरेर भगवान कदम्बको वृक्षमाथि चढ्नुभयो र गोपीहरूले भन्नु, हाम्रो वस्त्र प्रदान दिनुहोस्, हे भगवान, हे श्याम सुन्दर, हे श्रीकृष्ण, हामी हजुरका दासी हौँ, हामी हजुरका सेविका हौँ भन्नुभयो। अब यहाँ वस्त्रको अर्थ के हो भन्दा वस्त्रको अर्थ हो अज्ञान। अज्ञान रूपी वस्त्रलाई भगवानले खोसिदिनु भयो। सामान्य वस्त्र होइन यो। भगवान हुनुहुन्छ 7 वर्षको, गोपीहरू हुनुहुन्छ कोही 50 वर्षको, कोही 40 वर्षको, कोही 60 वर्षको। अब यहाँ कुनै सामान्य जसरी बाउ छोरीको सम्बन्ध जस्तो पवित्र हुन्छ, त्योभन्दा 1000 गुणा बढी पवित्र सम्बन्ध छ गोपीहरूको र भगवान श्रीकृष्णको। त्यो लौकिक त्यस्तो किसिमको अर्थ यहाँ होइन। भगवानले अज्ञान, लज्जा, त्यो लज्जालाई अपहरण गरिदिनु भयो र गोपीहरूलाई वरदान दिनुभयो। वरदाता भनेर म आएको छु, हजुरहरू अनावृत्त शरीर लिएर आउनुहोस्, भगवान सूर्यनारायणसँग माफी माग्नुहोस्, म सबैको वस्त्र प्रदान गर्नेछु भनेर भगवानले वस्त्र दिनुभयो। सबैको लज्जा भगवानले हरण गर्नुभयो, अज्ञान हरण गर्नुभयो। त्यसपछि भन्नुभयो, अब म हजुरहरू सबैको इच्छा पूर्ण गरिदिनेछु भनेर रासलीलाका लागि भगवानले सङ्केत गर्नुभयो। र अब यसरी गाईहरू त्यतिखेर भगवान एक्लै जानुभएको थियो। त्यहाँ एक्लै गएको बेलामा अब सबैलाई भोक लाग्यो। भोक लाग्यो, सबैले आएर भन्नुभयो, हे बलरामजी, हे भगवान, हामी त भोक आयौँ, हामीलाई केही खुवाउनु पर्यो भन्नुभयो। पर ब्राह्मणहरू यज्ञ गरिरहेका छन्, त्यहाँ जानुहोस्, हजुरलाई केही खानेकुरा दिनेछन् भनेर गएको। ती ब्राह्मणहरू सौत्रामणि यज्ञ गरिरहेका थिए। दीक्षाया पशु संस्थाया सौत्रामण्या ससत्तमः। सानो इच्छा लिएर, कामना लिएर, स्वर्गको इच्छा लिएर कर्म गरिरहेका ती बिचरा ब्राह्मणहरू भगवानको महिमा के चिन्न सक्थे। भगवान श्रीकृष्णले र भगवान बलरामजीले बोलाएर हामी यहाँ आएका भनेर भन्नुभएको थियो। यो भन्दाखेरि उनीहरूको मनमा चित्तमा कुनै प्रभाव, हाम्रो कर्म सकिया छैन, कर्म नसकिकन प्रसाद दिन मिल्दैन, खान मिल्दैन। ब्राह्मणहरूले वास्ता गरेर निराश भएर गोपालहरू फर्केर आए। फेरि भने हजुरहरू ती ब्राह्मणहरूको पत्नी भठामा पत्नीशालामा जानुहोस्, ब्राह्मणीहरूले हजुरलाई अवश्य खानेकुरा दिनेछन् भन्नुभयो। ती ब्राह्मणीहरू भगवानको सधैँभरि चिन्तन गरेर बस्थे। अब जब ती ब्राह्मणीहरूको नजिक गएर गोपालहरूले भने, हामी कृष्ण र बलरामले पठाएर आएका, भोक लागेको छ, केही अन्न भए हामीहरूमाथि कृपा गर्नुहोस् भनेको। कृष्ण र बलराम भन्ने यो शब्द सुन्ने बित्तिकै ब्राह्मणीहरू विह्वल हुनुभयो, प्रेमको हृदयमा बाढी आयो। उहाँहरूले सारा 84 व्यञ्जन तयार गर्नुभयो, आफै लिएर जानुभयो, पठाउनु भएन। भगवानको दर्शन गर्ने आशामा उहाँहरू बाँचिरहनु भएको थियो र उहाँहरूले गएर भगवानको यस्तो दिव्य स्वरूपको दर्शन गर्नुभयो। श्यामम हिरण्य परिधिम वनमाल्य बरह धातु प्रभाल नटवेश मनोव्रतांसे विन्यस्त हस्तमितरेण धुनानमब्जम कर्णोत्पलाल ककपोल मुखाब्जासम। यो भगवानको यो सुन्दरताको दर्शन गरेर ती ब्राह्मण पत्नीहरू ज्यादै धन्य धन्य हुनुभयो, कृतार्थ हुनुभयो। उहाँले ल्याएको सबै गोपालहरूले सेवन पनि गर्नुभयो। भगवानले को मुसुक्क हाँस्नु भएको त्यो स्वरूपको दर्शन गरेर भगवानले भन्नुभयो, स्वागतम, हजुरहरूलाई स्वागत छ, म हजुरहरूको के सेवा गरौँ, बस्नुहोस् भन्नुभयो। यो ठिकै हो, हामी मयि कुर्वन्ति कुशला नन्वद्धामयि कुर्वन्ति कुशला स्वार्थ दर्शना अहैतुक्य व्यवहितां भक्तिमात्म प्रिये यथा। अब हे ब्राह्मण पत्नीहरू, हजुरहरू ज्यादै धन्य हुनुभएको छ, कृतार्थ हुनुभएको छ। अहैतुकी अव्यवहितां भक्तिम आत्मप्रिय यथा, सबैको आत्माको प्रिय भएको ममा हजुरहरूको जुन अहैतुकी भक्ति देखिएको छ यो ज्यादै ठुलो कुरा हो। धेरै जन्मको तपस्याले मात्रै मेरो भक्ति प्राप्त हुन्छ भगवानले भन्नुभयो। अब हजुरहरू जानुहोस्, हजुरका पतिहरू कुरिरहनु भएको छ भनेर भगवानले भन्नुभयो। ती ब्राह्मण पत्नीहरूले भने, मैवं विभोर्हति भवान गदितुं नृशंसं सत्यं कुरुष्व निगमं तव पादमूलं प्राप्ता वयं तुलसीदाम पदावश्रेष्ठं केशैर्निवोढुमतिलङ्घ्य समस्त बन्धुन्। हे भगवान, हामी त सबैलाई अब त्यागेर आएका हौँ सदाका लागि। हजुर शरीर अत्यन्त सुकोमल देखिन्छन्, हजुरका पाउ पनि सुकोमल देखिन्छन्, बाणी पनि मिठै बोले जस्तो लाग्थ्यो होइन त। तर यति बेला यति कठोर बाणी हजुरले कसरी बोल्न सक्नुभयो? किनभने हामी त जीवनभरि हजुरको ध्यान गरेर चिन्तन गरेर बसेका थियौँ। कमसेकम वेदलाई त सत्य गर्नु। वेदले के बताए? यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। जहाँ पुगेपछि फेरि फर्केर आउनु पर्दैन। हामी त हजुरबाट आइसक्यौँ, अब हामीलाई नफर्काउनुहोस्, हामीलाई हजुरभन्दा अर्को हाम्रो बाँच्ने कुनै पनि आधार छैन। ती ब्राह्मण पत्नीहरूले भने सत्यम कुरुस्व निगमम, कमसेकम वेदलाई त सत्य गर्नुहोस्, नभए वेदलाई कसैले मान्दैनन्। किनभने वेदले भनेको कुरा भगवान आफैले तोड्नु हुँदो रहेछ, यो वेदको पछि किन लाग्ने हामी भन्छन्, पत्याउँदैनन्। त्यसैले हे भगवान, हामी अब हजुरको चरणारविन्दको छायामा आनन्द लिएर बस्छौँ, हामीलाई हजुरले नपठाउनुहोस्। गृह्णन्, अब हामी घरमा गए पनि हाम्रा पतिहरूले हामीलाई स्वीकार गर्दैनन्। गृह्णन्ति नो न पतयः पितरौ सुतावा न भ्रातृबन्धु सुहृदा कुत एव चान्ये तस्मात् भवत प्रपदयो पतितात्मनाम्नो नान्या भवेत् गतिररिन्दम तद्विधेहि। हे भगवान, हामी घर गयौँ भने पनि हाम्रा पतिहरूले अब हामीलाई स्वीकार गर्दैनन्, हाम्रा मातापिताले पनि अब हामीलाई स्वीकार गर्दैनन्, हाम्रा छोराहरूले पनि हामीलाई स्वीकार गर्दैनन्, हाम्रो भाइ भने पनि, बन्धु भने पनि, सुहृद भने पनि त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। हाम्रो सबै थोक हजुर हो। अब त्यसैले यस्तो कठोर बोली नबोल्नुहोस्, किनभने हजुरको शरीर हेर्दा, हजुरको मुखारविन्द हेर्दा, हजुरको यो स्वरूप हेर्दाखेरि अत्यन्त कोमल देखिन्छन्, तर वाणी चाहिँ कति कठोर हजुरका भनेर ब्राह्मण पत्नीहरूले भने। भगवानले भन्नुभयो, यतिखेर म केही समय लीला गर्न भनेर आएको छु, मेरो लीलामा हजुरहरूले सहयोग गर्नुहोला, म केही समय वृन्दावन बस्छु र हजुरहरूको यो अन्तिम शरीर हो, यसपछि हजुरहरूले सदाका लागि मलाई प्राप्त गर्नुहुनेछ, फेरि यो दुःखमय संसारमा हजुरहरू फर्किनु हुने छैन। हे ब्राह्मण पत्नीहरू, किनभने भगवानको भक्तिको स्वाद जसले चाख्यो त्यसलाई मात्र यो संसारको वास्तविकता उसलाई थाहा हुन्छ। उसले भगवानलाई चिनेपछि संसारको दुःख उसले थाहा पाउँछ। अब भगवानले भन्नुभयो, केही समय मलाई सहयोग गर्नुहोला, म लीला गर्न भनेर आएको हुँ। पतयो नाभ्यसुएरन् पितृभातृसुताद। हजुर गए पनि हजुरहरूका पतिले हजुरहरूलाई हेला गर्दैनन्, ईर्ष्या गर्ने छैनन्। हजुरका पिताले, हजुरका दाजुभाइले, हजुरका छोराहरूले, लोकले पनि मसँग आउनुभएको हुनाले हजुरलाई तिरस्कार गर्ने छैनन्, हजुरहरूमाथि ईर्ष्या गर्ने छैनन्, गलत नियतले हेर्ने छैनन्। न प्रीत हेनुरागाय ह्यङ्गसङ्गो नृणाम्य तन्मनो मय्युञ्जाना अचिरान माम अवाप्स्यत। हजुरहरूले चाँडै अब मलाई प्राप्त गर्नुहुनेछ भनेर भगवानले यसरी सम्झाउनु भयो। भगवानका लागि ब्राह्मण पत्नीहरूले त्यहाँबाट जाने विचार गर्नुभयो, फेरि जानुभयो आफ्नै घरमा। त्यहाँ गइसकेपछि भगवान श्यामसुन्दर श्रीकृष्णको यो दिव्य भक्तिको अनुभूति गरेको कुरा थाहा पाए ती ब्राह्मण पत्नीहरूले। धिग जन्म नस्त्रिवृद विद्यां धिग्व्रतं धिग् बहुज्ञतां धिक्कुलं धिक्क्रिया दाक्ष्यं विमुखा ए अधोक्षजे। उनले भने ती ब्राह्मणहरूले, हाम्रो जन्म धिक्कार छ, हामीले पढेको विद्या धिक्कार छ, हाम्रो व्रत पनि धिक्कार छ, हाम्रो वयोज्ञता हामीले के के न जान्यौँ भन्ने जुन अभिमान छ यो धिक्कार छ, हाम्रो कुल धिक्कार छ, हाम्रो क्रियाको निपुणता क्रिया दाक्ष जो छ त्यो पनि हाम्रो धिक्कार छ। हामी भगवानदेखि विमुख बन्यौँ, आफ्नै अगाडि आउनुभएको भगवानको दर्शनबाट हामी ठगियौँ, दर्शन हामीले प्राप्त गऱ्यौँ कि हाम्रा पत्नीहरू धन्य धन्य भएका छन्। किनभने स्वभावले पुरुषको हृदयभन्दा नारीको हृदय अलिक कोमल हुन्छ, अलिक भावना प्रधान हुन्छ। पुरुषहरूको हृदयमा भक्ति अलिक कठिनतापूर्वकै मिल्छ, नारीहरूको हृदयमा वात्सल्य, त्यो सुकोमलता, त्यो कोमलता अलिक बढी हुन्छ। त्यसैले नूनं भगवतो माया योगिनामपि मोहिनी, भगवानको माया जुन छ यो योगीहरूलाई पनि मोहित गराउनेवाला छन्। आज हामी धन्य भयौँ, के अर्थमा धन्य भयौँ? हाम्रा पत्नीहरूले हामीलाई पवित्र गराए। किनभने यही ठाउँमा बसेर पनि हामीलाई थाहा थिएन, उनीहरूले निरन्तर आफ्नो मन भगवानमा लगाएका रहेछन्। आज भगवानको दर्शन पाए। अहो न स्मारयामास, उनीहरूले शास्त्र पनि पढेका थिएनन्, उत्तम सदाचार पनि थिएन, उत्तम ज्ञान पनि प्राप्त गरेका थिएनन्, केही थिएन, तर उनीहरूले भगवानलाई प्राप्त गरे। हामी ज्ञानको घमण्डले गोविन्दाय नमो नमः ठग्यो। अहङ्कारले घमण्डले मनुष्यलाई नष्ट गर्छ। हाम्रा पत्नीहरूले अहो वयम, यस्तै पत्नी पाउने हामी पो बरु धन्य धन्य रहेछौँ। ब्राह्मणहरू गदगद हुन थाले, अहो वयम धन्यतमा येषां नस्तादृशी स्त्रिय भक्त्या यासां मतिर्जाता अस्माकं निश्चला हरौ। भगवान हरिमा यस्तो अलौकिक भक्ति हाम्रो पत्नीहरूको देख्दा हामी यसैमा रमायौँ। ब्राह्मणहरू खुसी भए, किनभने जुन कुलमा जन्मे पनि भगवानमा भक्ति छ भने त्यो कुल ज्यादै पवित्र कुल हो, त्यो घर ज्यादै पवित्र घर हो, त्यो वंश अत्यन्त पावन पवित्र वंश हो। अब भगवानले एउटा विचार गर्नुभयो, इन्द्र महाराजको घमण्ड तोड्ने विचार गर्नुभयो। भगवान अपि तत्रैव बलदेवेन संयुत। अब सारा वृन्दावनवासीहरू इन्द्रको यज्ञको तयारी गरिरहनु भएको थियो। अनि भगवानले सोध्नुभयो, होइन यो हडबडी किन हो पिताजी भन्नुभयो। कथ्यताम हे पिता कोयम सम्भ्रमो, हजुरहरू किन यसरी हडबडाइरहनु भएको छ? के फल पाइन्छ यसबाट? उद्देश्य के हो? के द्वारा साध्य हुन्छ यो यज्ञ? यो सबै कुरा मलाई बताउनुहोस् भनेर भगवान्ले यसरी सबै कुरो परीक्षा गर्नुभयो अन्तर्यामी भएर पनि। अब यसरी नन्द बाबाले भन्नुभयो, हे बाबु, हे काना, हे नन्दलाल, पर्जन्यो भगवान वृष्टिका देवता इन्द्र हुन्। इन्द्रको पूजा गरेनौँ भने पानी पर्दैन। त्यसैले हाम्रो ब्रजमा वर्षको एकपटक इन्द्रको पूजा गर्ने चलन छ भन्नुभयो। अनि इन्द्रले वर्षा गर्छन्। धर्म अर्थ कामको प्राप्तिका लागि मनुष्यहरूले फलको कामनाले इन्द्रको यज्ञ गर्ने हाम्रो परम्परा छ वृन्दावनमा, यही गर्न लागेको हो। परम्पराबाट आएको धर्म कहिल्यै पनि छोड्नु हुँदैन। अब अहिले मनुष्यलाई आफ्नो कुल के हो, आफ्नो परम्परा के हो, अब आजकल त त्यही मान्दै मान्दैन, भने पनि शास्त्रलाई नै गलत देख्छन्। अब मैले बोलेँ भने सबैले मैलाई अब गाली गर्न आउन बेर छैन, बोल्ने समय छैन, भन्ने समय छैन, सम्झाउन सकिँदैन, न शास्त्रको वचनले केही लाग्छ। मान्छे यसरी समाप्तिको विनाशको बाटोमा जाँदैछन्। सदाचार, आफ्नो कुल परम्परा, आफ्नो हजुरबाले कसरी आफूलाई यहाँसम्म ल्याए, आफ्नो बाउले कसरी आफूलाई यहाँसम्म ल्याए, त्यो त्यति त कमसेकम देख्नु, त्यो पनि मनुष्य देख्दैनन्। सबै बाउ आमाको कुरा पनि सुन्नु छैन, शास्त्रको त टाढाको कुरा। गुरुहरू भने त आजकल घरमा गयो भने सबै ल्यापटपमा र मोबाइलमा मेरा बाबै ती डुबेर बस्या। ओइ गुरु आए लौ न प्रणाम गर, आमाले यसो सम्झाउँदाखेरि ए गुरु गुरु भन्नु गर्छन्, फेरि उतैतिर लागिहाल्छन्। घर घरको आजकल यसो म जाँदाखेरि कहिलेकाहीँ गइन्छ, कसै कसैको घरमा यताउति गइन्छ, ध्यान जति सबै त्यो मोबाइलमा हुन्छ, ल्यापटपमा हुन्छ। अनि आमाले बाउले ओ गुरु आउनुभयो, उठ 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 प्रणाम गर, गुरुलाई नमस्कार गर भनेपछि अनि उठेर यसो गुरु गर्दा फेरि आफ्नो त्यही सुरु हुन्छ। प्रणाम गर्ने समय पनि छैन, नमस्कार गर्ने समय पनि छैन। आयो यो कलिको कराल भुमरी छोपेर चारैतिर, आँखा बन्द भए कलाकृति गए, मनमा छ साह्रै पिर। अब यहाँ भगवान्लाई सम्झाउनुहुन्छ नन्द बाबा, आफ्नो कुल परम्परा कहिल्यै पनि छोड्नु हुँदैन, तोड्नु हुँदैन, जे चलेर आएको छ। अब कामा लोभात भया द्वेषा सबै नाप्नोति शोभनम। जसले कामले, लोभले, भयले, द्वेषले परम्पराबाट आएको धर्म छोड्छ त्यो मनुष्यले कुनै पनि राम्रो फल प्राप्त गर्दैन, त्यसले केही पनि संसारमा जित्दैन। अनि भगवान्ले भन्नुभयो, हे पिताजी, आफ्नै कर्मले मान्छे जन्मिन्छ, आफ्नै कर्मले मान्छे समाप्त पनि हुन्छ। सुख दुःख भय कल्याण अकल्याण सबै कर्मबाटै प्राप्त हुन्छन् भने कुन छन् त्यसरी हामीलाई पानी भर्साउने वाला देवता भनेर अब भगवान् त भङ्ग गर्नु परेको छ। अनि भगवान्ले भन्नुभयो, इन्द्रको पूजा गरेर केही पनि हुँदैन पिताजी, हाम्रो साक्षात देवता भने त गोवर्धन हो, गोवर्धनको पूजा गरौँ न बरु, त्यहाँबाट मूल फुटेका छन्, धारा पनि आएका छन्, पानी पनि आएका छन्, घाँस पनि त्यहीँबाट ल्याएर खाएका छौँ, बस्न पनि पाएका छौँ, गाई चर्न पनि त्यहीँ जान्छन्। हामीलाई हाम्रो खास सच्चा प्रत्यक्ष देवता भनेको त गोवर्धन हो, कहाँको इन्द्र हुनु? भगवान्ले नि मिठो भाषामा भन्नुभयो, हो क्या रे मेरो छोरोले सही कुरो गर्यो कि क्या भन्ने मलाई लाग्यो। अनि फेरि अब यो गोवर्धनको पूजा कसरी गर्ने हो, के गरी गर्ने हो, विधि के हो, किताब पनि छैन, कसरी गराउने हो भन्न थाल्नुभयो। मलाई थाहा छ नि सबै थोक, म बताइहाल्छु नि हजुरलाई भनेर भगवान्ले पिताजीलाई त्यहाँ आकर्षित गर्नुभयो। अनि के के हुँदाखेरि पूजा हुन्छ त? गिरिराजजीको भनेको गिरिराजजीलाई मनपर्ने कुरो मलाई थाहा छ भन्नुभयो। गिरिराजजीलाई पकाएका कुराहरू धेरै मनपर्छन्। पच्यन्ताम विविधा पाका सुपान्ता गिरिराजजीलाई त दाल पनि मनपर्छ, सब्जी पनि मनपर्छ, खिर उहाँलाई धेरै मनपर्छ, अनि विशेष गरेर हलुवा उहाँलाई मनपर्छ, अपुङ्गो मनपर्छ, सस्कुली भनेको सेलरोटी, सेलरोटी भनेपछि झन् हिरिक्कै हुनुहुन्छ। सम्याव पुप सस्कुल्य सर्वदुहस्त, गाईको गव्य पदार्थ सबै उहाँलाई असाध्यै मनपर्छ भन्नुभयो। हुयन्ताम अग्नय सम्मैर ब्राह्मणैर ब्रह्मवादिभिः। त्यसरी धेरै धेरै प्रकारको वृन्दावनमा गोवर्धन पूजाको अवसरमा हेर्न जानुभयो भने आँखाले हेरेर भ्याइँदैन, त्यति थरी भोग बनाएर भगवान्लाई भोग लगाएको हुन्छ त्यहाँ। विचित्रको त्यो संसारमा काहीँ पनि देख्न पाइँदैन। वृन्दावन त्यति थरी, हामीलाई त्यो मिठाईको नाम पनि थाहा छैन। त्यसमध्येमा हामीलाई लगभग धेरै त नभनौँ 85% 80% जतिको हामीलाई नाम थाहा छैन होला। त्यत्रो थरी त्यो आँखाले हेरेर भ्याउँदैन, हामीले भिडियो गर्दै गर्दै हिँडेको त्यो पनि नसकिने रहेछ। परसम्म छ। अब यहाँबाट हेर्दै हेर्दै गयो, ऊ कहाँ भित्तासम्म कहाँसम्म चढाएको भोग लगाएको छ। गोवर्धन प्रत्यक्ष देवता नै हुनुहुन्छ। अनि प्रदक्षिणा गर्नुपर्छ उहाँको भनेर भगवान्ले सबै सिकाउनु भयो। अनि हामीले चढाएको कुरा सबै खान्छन् त यी गोवर्धन पर्वतले भनेर सोध्नुभयो फेरि नन्द बाबाले, किन नखानु, सबै कपाकप खानुहुन्छ, उहाँ त प्रत्यक्ष आएर झन् अरू जस्तो देवता हो र प्रत्यक्ष देवता हो उहाँ त भनिदिनु भयो। अनि त्यसो भएदेखि लु ठिकै छ नि त, यसपालि गोवर्धनको पूजा गरौँ भनेर पूजा सुरु भयो। त्यतिखेर अब पूजा सुरु भइसकेपछि भगवान्ले के गर्नुभयो भने सबै सामान चढाउँदै पनि जाने, गोवर्धनको रूपमा पनि आफै बस्ने, जे जे चढाउँदै गइन्छ त्यो त्यो भित्र बसेर आफै खाँदै पनि जाने। अब पत्यार लागेको हो र त यी गिरिराज गोवर्धन त सच्चा प्रत्यक्ष देवता रहेछन्, यिनको पूजा गरेको सार्थक भयो। अहिलेसम्म प्रत्यक्ष अगाडि आएर कसरी खाएको थाहा थिएन। गोवर्धनलाई त जति चढाए पनि सबै भकाभक सबै उहाँले खानुभयो। भगवान् आफै बसेर खाने, चढाउनु पनि आफै लाउने, उकास्ने आफै उकास्ने। इन्द्रले यो दृश्य देखे, इन्द्रलाई सहन भएन। उनले सामर्थक मेघलाई आदेश दिए, वृन्दावन डुबाइदेऊ, अब मेरो पूजा रोक्ने को हो, वृन्दावन डुबाइदेऊ भनेर उनले आदेश दिएका थिए। त्यसपछि वृन्दावनमा घनघोर वृष्टि भयो, हावाहुरी सहितको वृष्टि भयो। सबै गोपालहरू आत्तिन थाले, हे कृष्ण हे कृष्ण भनेर पुकार गर्न थाले।
भगवानले त्यति बेला अब गोवर्धन पर्वत उठाएर सबैको रक्षा गर्ने विचार गर्नुभयो। इन्द्रले दिएका थिए आदेश। भगवानले सबैलाई त्यो गिरिराज गोवर्धन पर्वतभित्र राख्नुभयो अनि बाहिरबाट बलरामजीले पुरै ढाकिदिनु भयो, छेकिदिनु भयो, भित्र पानी पस्न पाएनन्। 7 दिनसम्म भगवानले कान्छी औँलाले त्यो गिरिराज पर्वतलाई एउटा हातले बाँसुरी बजाउनु भएको 7 दिन 7 क्षण जस्तो बनाइदिनु भयो। त्यत्रो पानी परेको पनि कसैलाई थाहा छैन। 7 दिन 7 रात अनवरत मुसलधारे पानी पऱ्यो, माथि पानी सकियो। इन्द्रले तल आएर हेर्दाखेरि कसैको एउटा कपालको रौँ पनि भिजेको छैन। इन्द्र आए तल, कपालको रौँ पनि भिजेको छैन। इन्द्र भगवानको शरणमा परे, चिने अब ओहो मैले भगवान प्रभुमाथि नारायणमाथि परीक्षा गरेछु, मैले ठुलो गल्ती गरेँ भन्ने लाग्यो। इन्द्रले आएर भगवानको सुन्दर स्तुति गरे। इन्द्रको स्तुतिले भगवान खुसी हुन्, किनभने भगवानको काम थियो अभिमानलाई समाप्त गर्नु। इन्द्रको अभिमानलाई समाप्त गरिदिनु भयो। भगवानलाई कामधेनु गाईले आएर अभिषेक गरेको हुनाले त्यो बेलादेखि भगवानको एउटा नाम थपियो, गोविन्द भगवानको। गोविन्द भन्ने भगवानको नाम त्यही बेलाबाट रह्यो। यसरी भगवानले इन्द्रको मान भङ्ग गर्नुभयो। अब रासलीलाका परम पावन प्रसङ्गहरू हामी भोलि श्रवण गर्नेछौँ। दिव्य लीलाहरू छन्। अब हाम्रो भोलि पर्सि पनि कथा अलि लामो समय गर्ने समय अलिक कम नै रहन्छ। हाम्रो पर्सि लगभग 4:30 बजे तिल चढाइनेछ। जसले जसले 7 दिनसम्म बसेर सुन्नुभयो, यो ठुलो सौभाग्य अवसर। अब यो कोरोनाको यस्तो महामारी छ, फेरि कहिले सुन्न पाउने कहिले आउन पाउने, त्यो हुनाले पर्सि 4:30 बजे हामी तिल चढाउँछौँ, लाखबत्ती बाल्छौँ, सकेसम्म यहीँ बस्छौँ, हामी पनि बस्छौँ, मिठो मिठो खाना पनि दिउँला सबैजना यहीँ। पर्सि बेलुकाको कुरा है यो चाहिँ, फेरि भोलि बेलुकै आउनुभयो भने हामी पाल्न सक्दैनौँ फेरि। र अब हामी गिरिराजजीको पूजाको तयारी गरौँ। के के बनाएको छ भोग लगाउनु अगाडि सबैजना आएर गिरिराजजीको, गिरिराज महाराजको, भक्तवत्सल भगवानको, नारायण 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 श्री हरि नारायण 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 श्री हरि नारायण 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 श्री हरि नारायण नारायण
नारायण नारायण नारायण नारायण
नारायण नारायण नारायण श्री बसेर सिकाउ न त्यहाँ, सिकाइदेऊ। नारायण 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 श्री हरि नारायण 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 श्रीमन्नारायण नारायण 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 श्री हरि नारायण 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 गोविन्द नारायण